हो नि। त्यो भएको हुनाले यिनीहरूले गल्ती त त्यहीँ गरिसके। पहिलो कुरा ऊ नेपाली नागरिक नहुँदा हुँदै पनि चुनावमा चाहिँ उनलाई जिताएर ल्याइयो। पहिलो कुरा कङ्ग्रेस एमाले यहाँ फसिसक्यो। दोस्रो कुरा उनीहरूले चाहिँ हिजो चाहिँ डेमोक्रेसी कित्तामा चाहिँ वाम समीकरण रोक्नको लागि ल्याइएको थियो। रविले कुरा बुझेनन्, ठुला दलको आशीर्वाद पाए, रिपब्लिकन कित्तामा जाँदा त्यहाँ फसे। त्यो भएको हुनाले हामी पटक पटक यो देश परिवर्तनको नाममा हामी फँसेका छौँ। पटक पटक हामीलाई झुक्क्याइयो, अल्मल्याइयो, तर हामीलाई चाहिँ डिभाइड गरेर चाहिँ त्यो विचारलाई एक ठाउँमा ल्याउन चाहिँ दिएनन् यिनीहरूले, कदापि दिँदैनन्। कङ्ग्रेस एमाले माओवादीहरूले तपाईँ हाम्रो विचार एक ठाउँमा हो, जस्तै अजय सरले कुरा गर्नुहुन्छ नि, कित्ता क्लियर गरेर आइजा कुन कहाँ हो भनेर भन्नुहुन्छ नि, यहाँ यो व्यवस्थाले सबैलाई एक ठाउँमा ल्याइदियो, ओहो लोकतान्त्रिक गणतन्त्र हो, यो व्यवस्था ठिक छ भनेर कङ्ग्रेस एमाले माओवादी रासोपा राप्रपा सबै एक ठाउँमा आउँछन्। तर उनीहरूको विचार चाहिँ फरक फरक छ। किन भन्दाखेरि सबैले विदेशीको भिजन बोकेर हिँडेको छन्, होइन? जस्तै आज मात्र तपाईँको पार्लियामेन्टमा भनौँ अथवा चाहिँ त्यो ग्रास लेभलमा एउटा कस्तो कुरा चल्यो भने तपाईँको इजरायल र इरानको युद्धलाई लिएर नेपालमा बहस चल्यो के। त्यो बहस चल्दा के भने त भन्दाखेरि खुमिनी जस्तो तानाशाह यो देशमा कोही पनि छैन, इरानमा कोही पनि छैन भने जो उनी आएछन् एउटै पद्धतिबाट, हेर्नुहोस् है, डोनाल्ड ट्रम्प आएको पनि त्यही पद्धतिद्वारा हो भने खुमेनी आएको पनि ठ्याक्कै त्यही पद्धतिद्वारा आयो भने डोनाल्ड ट्रम्प डेमोक्रेसी कित्ताको भयो अरे, खुमेनी चाहिँ तानाशाह भयो भने यता व्याख्या यसरी गरिन्छ नेपालमा। खैर त्यता नजाउँ, तर हामी नेपालीहरूले चाहिँ गर्नुपर्ने काम एउटै मात्र हो। नेताहरूलाई भनौँ, आफ्ना नेताहरूलाई भनौँ कि अबको बेसिक गाइडलाइन के हो, नेपाली जातिलाई दिनुपर्ने सुविधाहरू के हुन्, देशलाई अर्थतन्त्रबाट चाहिँ माथि उकास्ने बुँदाहरू के के हुन्, सोध्नुपर्छ सबै नेपालीहरूले आफ्ना शासकलाई। अनि मात्र हामी सफल हुन्छौँ। होइन भने उनीहरूले विचार हालिदियो, झन्डा बोकेको छ, हिँडेको छ, कङ्ग्रेस जिन्दाबाद, एमाले जिन्दाबाद, माओवादी जिन्दाबाद, दुनियाँ जिन्दाबाद भनेको छ, देशलाई भड्खालोमा लगेर हालेको छ। भनिसकेपछि त हामी फस्यौँ नि त, विदेशीले हामीलाई फसाइदियो, ट्र्यापमा पारिदिइसक्यो। एन्टी चाइनिज मुभमेन्टको क्रियाकलाप गर्नको लागि तपाईँ हामी लडिदिने हो त? देश नबनेको कारण मैले सक्दिएँ अजय सर, देश नबनेको कारण के हो भन्दाखेरि यहाँ एन्टी मुभमेन्ट चाइनिज चाहिँ जबसम्म चाहिँ हामीले चाहिँ यहाँ आवाज उठाइयो भने हामी सफल हुन्छौँ भनेर दलहरू लागेको हुनाले हामी त्यहाँ फँसेका छौँ। देशको सहअस्तित्वको लागि एक ठाउँमा आउँ, म यही अनुरोध गर्छु सबैलाई। हस्।
ल हाम्रो ओम अधिकारीजी बोल्नु। म ठ्याक्कै कसै पनि नतार्नु है, अब इन्ड गरिदिनु लाग्छु म। राम्रो।
म बोलौँ कि?
नभए प्रोजी बोल्नु।
एकपल्ट के गरौँ भने हिसाब हेरौँ।
25 जनाको टिम
एक्जाम्पल सर, त्यो साइलेन्समा राखिदिनु उहाँलाई। ए, ज्योति सर सांसद हुनुभयो। कसको साउन्ड आइरहेछ त्यो ब्याकग्राउन्डमा? ज्योति सर सांसद हुनुभयो अनि उहाँको चारवटा बच्चा छन्, स्कुल जानुपर्छ। एउटा बच्चाको स्कुलको फिस लाग्छ महिनाको 20,000, चारवटा बच्चाको फिस लाग्छ महिनाको 80,000। मानौँ उहाँ चाहिँ नयाँ पार्टीको सांसद हुनुहुन्छ। यो काङ्ग्रेस, एमाले, माओवादीलाई त ल एकदमै चाहिँ तिरस्कार गरेर फालौँ एकछिनको लागि, र नयाँ पार्टीको चाहिँ एकदमै सफा, एकदमै स्वच्छ व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ सांसद हुनुभयो, पहिलो जनहुइमले गर्दाखेरि जित्नुभयो, पैसा खर्च भएन र उहाँको चाहिँ चारवटा बच्चा छ, महिनामा 80,000 दिनुपर्छ। घर चलाउनु पर्यो, घर भाडा तिर्नु पर्यो 50,000, अथवा चाहिँ घर चलाउनु पर्यो अर्को 50,000। गर्दा गर्दै यताउता गर्दाखेरि एकदमै न्यूनतम खर्च गर्दा बच्चा पढाउँदाखेरि बच्चालाई के अरे डेन्टिस्ट लैजानु पर्यो, बच्चालाई चाहिँ कहिलेकाहीँ चाहिँ उपचार गर्नुपर्ने हुन्छ र आफूले नै खानुपर्ने हुन्छ र साथीभाइ आउँछन्, सँगै बसेर पनि खानुपर्ने हुन्छ। गर्दा गर्दै न्यूनतम खर्च तपाईँको आरामसँग 1,50,000, 2 लाख काट्छ हेर्नुहोस् महिनामा। अब त्यो नि नेपाल सरकारको हरेक निजामती कर्मचारी, हरेक पुलिस प्रशासनदेखि लिएर हरेक ठाउँमा त्यही कहानी छ। हाम्रो हिसाबै मिल्दैन। अब त्यो ल एकदमै स्वच्छ भए पनि बाध्यता, घरको बाध्यता यस्तो हुन्छ, अब जसोतसो गरेर ऋण गरेर अथवा आफ्नो पैतृक सम्पत्ति प्रयोग गरेर 4 वर्ष चलायो, अब अर्कोचोटि चाहिँ फेरि सांसद हुन पाउने नपाउने थाहा छैन। अब फेरि अर्कोचोटि चाहिँ प्रतिस्पर्धा उत्तिकै होला, अनि चाहिँ चुनावको खर्च उत्तिकै होला। अब गर्ने के? हेर्नुहोस् है, अब गर्ने के भन्दाखेरि नेपालमा अरू सांसदलाई चाहिँ, सांसद अथवा चाहिँ कर्मचारी, पुलिस सबैलाई चाहिँ लिमिट स्यालेरी छ, त्योभन्दा बढी पाउँदैन कि चाहिँ भ्रष्टाचार गर्नु पर्यो कि चाहिँ स्यालेरीले घर चल्दैन। वास्तविकता यहाँनिर बुझ्नुपर्छ हामीले। जतिसुकै हामीले ठुलो कुरा गरे पनि, जतिसुकै परिवर्तन कुरा गरे पनि हाम्रो घर सरकारी कर्मचारी अथवा चाहिँ राजनीतिज्ञ सांसदहरू अथवा चाहिँ मेयरहरूलाई दिएको तलबले घर चल्न सक्दैन। एउटै उपाय के हुनु पर्यो भने कि चाहिँ त्यो व्यक्ति को चाहिँ पैतृक सम्पत्ति धेरै हुनु पर्यो र पैतृक सम्पत्ति चलाएर उसले घर चलाउनु पर्यो र एकदमै नितान्त सेवा गर्नु पर्यो। कि चाहिँ त्यो पैतृक सम्पत्ति नभएको मान्छे, एउटा एकदमै ट्यालेन्टेड मान्छे तर पैतृक सम्पत्ति छैन भनेपछि उसले चाहिँ तानतुन चाहिँ गर्नु पर्यो। तानतुन कसरी गर्ने भन्दाखेरि चाहिँ कसैको काम मिलाइदिनु पर्यो, कसैलाई चाहिँ व्यापारीलाई चाहिँ व्यापारीबाट चाहिँ केही स्पोन्सर लिनु पर्यो। व्यापारीबाट स्पोन्सर लिने बित्तिकै व्यापारीको पक्षमा बोलिदिनु पर्यो, होइन? व्यापारीको पक्षमा बोलिदिनु भनेको नै, केही सहयोग लिएर बोलिदिनु भनेको नै भ्रष्टाचार हो, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामी एक किसिमको ट्र्यापमा छौँ, किनभने हाम्रो सिस्टम छ, सिस्टमले चाहिँ भोलि सम्पूर्ण नयाँ व्यक्तित्वहरू सांसद भए पनि, नयाँ व्यक्तित्वहरू मेयर भए पनि, वडा अध्यक्ष भए पनि हाम्रो अहिलेको प्रचलित सिस्टममा ती व्यक्तिहरूलाई सस्टेन गर्न गाह्रो छ। हिसाब मिल्दै मिल्दैन, ब्यालेन्स हुँदै हुँदैन। आर्थिक हिसाब, व्यक्तिगत आर्थिक हिसाब नमिलेपछि उसले केही न केही त गर्नु पर्यो, बाँच्नु त पर्यो, श्रीमती बचाउनु, श्रीमतीलाई पाल्नु पर्यो, बच्चालाई चाहिँ पढाउनु पर्यो, हस्पिटल पनि लिएर जानु पर्यो, घर पनि धान्नु पर्यो। बेसिक रिक्वायरमेन्ट त पुरा गर्न सक्नु पर्यो। बेसिक रिक्वायरमेन्ट पुरा नगर्न नसकेपछि त्यो मान्छे किन चाहिँ देश सेवामा लाग्ने? अथवा देश सेवामा लागिरहेको मान्छेहरूलाई बेसिक रिक्वायरमेन्ट पुग्दैन, उसको बाध्यता के हुन्छ भने अब बाध्यताले गर्दाखेरि उसले चाहिँ भ्रष्टाचार गर्नुपर्छ। कर्मचारीको पनि हालत त्यही हो, राजनीतिज्ञको पनि हालत त्यही हो। अहिले जतिसुकै ठुलो कुरा गरे पनि वास्तविकता चाहिँ यहाँनिर छ। तर यसको लागि अब के त सल्युसन भन्दाखेरि कि चाहिँ कुनै कुनै देशहरूमा कस्तो छ भने सम्पूर्ण स्कुल, बच्चाहरूलाई स्कुल, हस्पिटल पुरै फ्री छ र प्राइभेट स्कुल एकदमै न्यूनतम मान्छेले चलाउँछन् र सरकारी स्कुल एकदमै उच्च स्तरीय छ, सरकारी कलेजहरू एकदम उच्च स्तरीय छ र न्यूनतम साधारण एउटा चाहिँ मेयरको तलबले अथवा एउटा चाहिँ सांसदको तलबले त्यो व्यक्तिले चाहिँ प्रशस्त रूपले चाहिँ घर खर्च चलाउन सक्छ र चाहिँ घर किनेर चाहिँ एउटा मर्गेज लिएर घर किन्न सक्छ र उसले चाहिँ ड्युटी गरे पनि उसलाई चाहिँ घरको बारेमा त्यति चाहिँ चिन्ता हुँदैन। सरले चाहिँ हात हलाउनु भइहाल्यो। त्यस कारणले गर्दाखेरि नेपाल हामी सिस्टमेटिक रूपले हामी चाहिँ फसिसकेका छौँ। सिस्टममा नै हाम्रो समस्या छ। भोलि काले गएर गोरे आउँछ, गोरे गएर राते आउँछ, हुने त्यही हो हजुर। जबसम्म हामीले सिस्टमलाई नै चेन्ज गर्न सक्दैनौँ, तबसम्म चाहिँ हाम्रो हिसाब मिल्दैन। जबसम्म हिसाब मिल्दैन, तबसम्म चाहिँ हाम्रो देश प्रगति गर्न सक्दैन हजुर। धन्यवाद।
सरले बोल्नुभयो, म एकछिन बस्छु है त। टिमको मिटिङ छ। अब यो सबैजना तपाईँहरूलाई पनि यो प्लानिङमा आउने हो। अहिले हामी 20 जना बसिरहेको छौँ मिटिङमा, 25 जना। अब आजलाई बिट मारौँ। यो नयाँ आइडीमा तपाईँहरू एकछिनमा 800 जनासम्म पुगिसक्नु भएको थियो। विचारलाई एकदमै मजाले राख्नुपर्छ। डिबेट गरेर झगडा गरेर मान्छे बटुल्ने होइन, सत्य तथ्य विचार गरेर मान्छे जम्मा गर्नुपर्छ। सबैले केही सिकेर जानुपर्छ यो लाइभमा। प्रोजीले उत्कृष्ट विचार राख्नुभयो। हाम्रो ज्योति चारेजी। अनि सबैले आज पनि उत्कृष्ट विचार राख्नु भएको छ। सिस्टममा होइन, नियतमा समस्या छ। नियत खराब हुनेले जस्तो सिस्टममा पनि बदमासी गर्छ भनेको उहाँको कुरा हो। सिस्टम बिग्रिसकेको छ। अब कङ्ग्रेस एमालेको सिस्टम भनेको म्यानुअल सिस्टम हो, उहाँहरूको भनेको चाहिँ त्यो हाते सिस्टम हो, हातले गर्ने कुरा हो। डिजिटल आइसकेको छ, डिजिटल उहाँहरूले सक्नुहुन्न, त्यही भएर उहाँहरूको सिस्टमले काम गर्दैन। अब सिस्टम चाहिँ हाम्रो सिस्टम लगाउने हो। अब हाम्रो सिस्टम भनेको चाहिँ अब देशमा नयाँ पार्टी, नयाँ पार्टी, नयाँ जोस, नयाँ जाँगर, नयाँ शक्ति, नयाँ विज्ञहरू एक ठाउँमा ल्याएर हामीले अब यो देश बनाउने जमर्को गर्दैछौँ। अब त्यसको लागि चाहिँ एउटा पार्टी तयार होला। अब त्यो पार्टी भनेको तपाईँको अहिले चारौँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी देखिया छ। त्योभित्र पनि अब क्यान्डिडेटको कम, उहाँले भने जस्तो त्योभित्र सिस्टम कस्तो छ त्यो सिस्टमलाई एकचोटि हेर्नुपर्छ। र अब साथीहरू, अब मैले सुन्दिया मात्रै हो, कङ्ग्रेसका डिपिजी आउनु भएको छ, उहाँ आउँछ, उहाँहरूले जति खोके पनि केही हुनेवाला छैन। उहाँहरूको त्यो सबै त्यो बुढो दिमागमा उहाँहरूले यहाँ आएर दुई वचन यस्ता त उहाँहरूले त्यहाँ उसो भन्ने हो, चुनाव प्रचार गर्ने बेला भन्ने हो त्यो। यहाँ आएर अहिले पनि हामीसँग यस्तो कुरा गर्न थाल्यो भने त नि सक्यो, अब केही गर्दैन उहाँहरूले होइन। त्यस कारणले उहाँहरूले अब ठाउँ छोड्दै हुन्छ, एकचोटि नयाँ शक्तिलाई दिए हुन्छ। अब शक्ति चाहिँ नयाँ हामी जम्मा गर्दैछौँ। त्यस कारणले गर्दा यहाँहरू सम्पूर्णलाई आजको लाइभमा जोडिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। फेरि हामी भोलि पुनः भेट्छौँ है त साथीहरू।